जब स्टार्टिङमा सिइओ भएर गएँ त्यति बेलै तपाईँको त्यो महिलाको ब्लू बसहरू होइन, त्यस पछाडि तपाईँको यो स्वास्थ्य शिविरका कुराहरू अनि एम्बुलेन्सका कुराहरू, फलानुले दियो अरे, यो वैधानिक छैन अरे भन्ने कुराहरू, यति धेरै प्रेसर भयो कि सुरुका दिनहरूमा त म त यो भार थाम्न सक्दिनँ होला भन्ने खालको मलाई एक किसिमले राति।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम राजनैतिक उत्तरदायित्वमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको राजनैतिक उत्तरदायित्वमा हामीसँग एकजना त्यस्ता व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ। वा राजनैतिक दल वा राजनीतिसँग त्यति नजिक नभए पनि यो देशलाई कसरी विकास र समृद्धितर्फ अगाडि बढाउन सकिन्छ भन्ने एउटा मूल उद्देश्यका साथ जो लामो समय युकेमा बस्नुभयो र नेपाल फर्किसके पछाडि यो नेपालको अहिले पछिल्लो वातावरणलाई बुझेर अब यो नेपाल अहिलेको जुन अवस्थामा छ, सुखी नेपाली समृद्ध नेपाल, राजनैतिक दलहरूका यति बेला सरकारका जुन नारा छन् ती नारालाई वास्तविक रूपमा कार्यान्वयनमा ल्याउनका लागि के कस्ता कदमहरू चाल्न सकिन्छ, यसतर्फ राजनैतिक दल, नेतृत्व, सरकार, विपक्षीले कतिको संवेदनशील बन्न जरुरी छ त भन्ने विषयमा उहाँको मूलभूत यति बेला ध्यानाकर्षण र यस विषयमा उहाँको विशेषतः भनौँ न मूलभूत रूपमा उहाँका केही आफ्ना अनुभव, विदेशमा बटुलेका ती अनुभव र नेपाल फर्किसके पछाडि यसलाई कसरी अगाडि कार्यान्वयनमा लैजान सकिन्छ भन्ने एउटा उहाँको ध्येय रहेको छ। आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ, केही समय अगाडि एउटा समाचार निकै भाइरल बन्यो जो देश विदेशमा निकै चर्चामा रह्यो। रवि लामिछाने जो नयाँ दलका नयाँ नेता आइसके पछाडि पूर्व गृहमन्त्री समेत बन्नुभयो र पार्टीको सभापति चितवन क्षेत्र नम्बर 2 बाट उहाँले जितिसके पछाडि अब एकजना आफ्नो सचिवालयमा काम गर्ने सहयोगीका रूपमा उहाँले सिइओका रूपमा नियुक्त गर्नुभयो हेमन्त बराल, जो युकेमा हुनुहुन्थ्यो। नेपाल फर्किसके पछाडि आवेदन मार्फत उहाँले आफ्नो आवेदन दिनुभयो र सिइओ नियुक्त गरिसके पछाडि एक वर्षको कार्य सम्झौता रहेको थियो। यद्यपि बिचमै 9 महिनामा उहाँले राजीनामा दिएर जानुभयो र यो बिचमा विभिन्न खालका कन्ट्रोभर्सीहरू पनि आए। तलब दिन सकिएन त किन राखियो सिइओ र यो सिइओ राख्नलाई के जरुरी थियो भन्ने खालका विभिन्न किसिमका बहसहरू पनि, विभिन्न खालका आरोप प्रत्यारोप चले र उहाँसँग बुझ्दा हामीले त्यो बेला पनि उहाँले व्यक्तिगत समझदारीकै कारणले आफू बिदा भएको भनेर जसरी धारणा दिनुभएको थियो र यो विषय पनि के हो त आज हामी यसमा पनि खोतल्ने प्रयास गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ रवि लामिछानेका पूर्व सिइओ तथा अहिले बीबी होल्डिङ्सका सिओओ रूपमा पदमा कार्यरत रहनुभएका हेमन्त बराल आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। म उहाँलाई welcome गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ सर, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म बीबी होल्डिङ्स प्राइभेट लिमिटेडमा एज अ चिफ अपरेटिङ अफिसरको रूपमा काम गरिरहेको छु।
सरको युके बसाइ कति वर्ष भयो सर?
म युके 6.5 वर्ष जति बसेँ।
6.5 वर्ष।
हजुर।
त्यस पछाडि नेपाल फर्किनु भयो?
नेपाल फर्केँ।
नेपाल फर्किएको त अहिले झन्डै कति भयो, एक वर्ष जति?
होइन, अलि अगाडि नै हो।
ए हजुर।
पछि चाहिँ म रवि लामिछानेको एज अ सिइओ भएर जुन जोइन गरेँ त्यति बेला पनि म विदेशमै थिएँ, तर मिडियाहरूमा चाहिँ युकेबाट डाइरेक्ट आएको भनेर जुन भनियो, तर त्यसमा त्यो चाहिँ सत्यता होइन।
युकेमा के थियो सर, युकेमा के काम गर्नुहुन्थ्यो र नेपाल फर्किनु भयो? अब धेरैलाई चासो छ नि त, युके अहिले त जान पाए हुन्थ्यो भनौँ न।
हजुर हजुर
अब अहिले पछिल्लो समय युवाहरूमा हामी देख्छौँ विदेश विदेश विदेशको मोह जुन छ, युकेमा तपाईँ चाहिँ के गर्नुहुन्थ्यो, नेपाल फर्किनु भयो त आश्चर्यको विषय पनि हुन्छ।
हजुर।
यो चाहिँ के हो सर, यो बताइदिनुहोस्।
होइन, युके जानुमा पनि आफ्नै एउटा छोटो छ। जस्तै म पोखरामा थिएँ त्यति बेला, पोखरामा पनि म यस्तै स्टडी अब्रोडकै युके काउन्सिलरको रूपमा काम गरेको थिएँ। त्यति बेला चाहिँ म मेरो मास्टर्स सकिएको थिएन। त्यति बेला मास्टर्स गर्न भनेर पृथ्वीनारायण क्याम्पस जाँदाखेरि मैले पढाएका विद्यार्थीहरू पनि साथीहरू रहेछन्। म भित्र छिर्दाखेरि गुड मर्निङ सर भने, अनि मलाई अलिकति असजिलो लाग्यो, किनभने अब म चाहिँ पढ्न गएको थिएँ, उहाँहरूले चाहिँ पढाउनै आउनुभएछ सर भन्ने सोच्नुभएछ। त्यस पछाडि होइन, म मास्टर्स चाहिँ बाहिरै गएर गर्छु भन्ने खालको तरिकाले सोचाइ आयो। अनि त्यस पछाडि मैले विदेशमा कम्युनिकेट गरेँ, अनि त्यस पछाडि म मास्टर्स गर्नको लागि युके गएँ।
सरको पछिल्लो समय परिचय फेरियो होइन नेपाल आइसके पछाडि, विशेषतः रवि लामिछानेको सचिवालयमा बसेपछि अझ धेरैले चिन्ने चाहिँ मौका पाउनुभयो।
हजुर हजुर हजुर।
यो परिचयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ सर?
यस्तो थियो, त्यति बेला म सिटिभिटीको पनि म एज अ कन्सल्टेन्ट थिएँ।
र त्यसमा चाहिँ हामीले करिकुलम डेभलपमेन्टको सिलसिलामा चाहिँ फिलिपिन्समा हाम्रो एउटा ट्रेनिङ थियो। त्योभन्दा अगाडि नै रवि लामिछानेले चाहिँ सचिवालयको लागि सिइओ जुन भ्याकेन्सी अनाउन्स गर्नुभएको थियो, मैले अप्लाई गरेको थिएँ। मैले चाहिँ कस्तो नि सिइओ भएर छानिन्छु, काम गर्छु भन्ने खालको तरिकाले सोचेर होइन कि एकचोटि एक लेभलको चिनजान हुन्छ होइन, अब कस्तो किसिमको हुँदो रहेछ राजनीतिक परिवेश होइन, आवेदन भरिहालौँ न त भन्ने तरिकाले मैले भरेँ।
आवेदन भरिहालौँ न त।
अब एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड इन्टरभ्यू हुँदै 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 सातौँ राउन्ड इन्टरभ्यू भइसकेको थियो। अनि म ठ्याक्कै मलेसियाको ट्रान्जिटमा पुग्दाखेरि मलाई फाइनल कल आयो उताबाट, ल आज चाहिँ रवि लामिछानेले तपाईँको फाइनल इन्टरभ्यू लिनुहुन्छ, तपाईँ तयार भएर बस्नुहोस् भन्नुभयो। अनि म एकछिन त अब अलिकति होइन असजिलो उसमा भएँ। त्यस पछाडि फाइनल मेरो इन्टरभ्यू भयो। इन्टरभ्यू भइसकेपछि उहाँहरूले चाहिँ अब तपाईँ चाहिँ के अरे अब उताबाट फिलिपिन्सबाट फर्किने बित्तिकै सम्पर्क राख्नुहोस् है भन्नुभयो। अनि म उताबाट फर्किसके पछाडि उहाँहरूसँग सम्पर्क राख्दाखेरि अनि फाइनल सेलेक्सन त्यति बेला भयो।
तपाईँले कसरी थाहा पाउनुभयो अब रवि लामिछाने आइसके पछाडि अब उहाँ त फेरि धेरैको चर्चाको शिखरमा नै हुनुहुन्थ्यो, तर पनि उहाँले आवेदन दिनका लागि आफूलाई एउटा आफ्नो सचिवालयका लागि सिइओ चाहियो भन्ने कुरा कसरी थाहा पाउनुभयो?
हजुर हजुर, यस्तो थियो, म रवि लामिछानेसँग चाहिँ 2012-13देखि नै फेसबुकमा फ्रेन्ड थिएँ। अनि उहाँले चाहिँ आफ्नो पोस्टहरू गरिरहनुहुन्थ्यो।
ए फेसबुकमै, सामाजिक सञ्जालहरूमै
हजुर, फेसबुकमै सामाजिक सञ्जालमै म साथी भएको भएर अनि उहाँले त्यहाँ भ्याकेन्सी अनाउन्सको लागि विज्ञापन राख्नुभयो। अनि मैले त्यो मार्फत अप्लाई गरेँ हो।
अनि छनौट हुनुभयो।
हजुर, छनौट भएँ।
त्यसपछि नेपाल फर्किने सोच बनाउनु भयो, अब म सचिवालयमा बस्छु, यो युके भन्दा त्यहाँ ठिक छ भन्ने लाग्यो।
होइन, यस्तो भयो, मेरो चाहिँ पहिल्यैदेखि अलिकति यो स्मार्ट सिटीसँग सम्बन्धित केही मेरो अनुभवहरू पनि थियो, मेरो इन्ट्रेस्ट पनि थियो। त्यस पछाडि मलाई चाहिँ के लाग्थ्यो भने अब यो म नेपालमै गएर अलिकति केही कामहरू गर्न पाएँ अथवा स्मार्ट सिटीको लागि केही आफ्नो मास्टर प्लानहरू जुन मैले बनाएको थिएँ त्यसलाई कहाँबाट इम्प्लिमेन्ट गर्न सकिन्छ त भनेर म पहिल्यैदेखि एउटा खोजीमा थिएँ क्या। अनि मैले यसो सोच्दाखेरि अब अहिलेको जल्दो बल्दो नेता भोलिको दिनमा अलिकति भविष्य पनि देखिएको, आशा बोकेको होइन, भरोसा बोकेको, अनि उहाँसँग जोडिन पाएँ भने चाहिँ पक्कै पनि मेरो स्मार्ट सिटीको जुन मास्टर प्लानलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्न पाएँ भने चाहिँ त्यो सार्थक हुन्छ भन्ने खालको एउटा लोभ पनि थियो क्या मसँग।
आशा बोकेको, भरोसा धेरैको होइन।
अनि त्यो हिसाबले चाहिँ म वास्तवमा जोडिएको हो क्या उहाँसँग।
जस्तो त्यहाँको भौतिकवादी सुख सुविधा भनौँ, अब विदेशको रहन सहन, त्यहाँको कमाई आम्दानी, त्यो चटक्कै छोडेर माया मारेर नेपाल फर्किने निदो गर्नुभयो।
हजुर हजुर, यस्तो रहेछ, तपाईँको यो पैसाले त मान्छेलाई कतिले पनि पुग्दैन। तपाईँसँग आज एउटा लेभलको पैसा हो भने भोलि फेरि त्यो चाहना बढ्दै जान्छ। त्यसले गर्दाखेरि आफ्नो देशमा केही गरौँ भन्ने हुटुटी त प्रायः विदेशमा भएका सम्पूर्णमा नै हुन्छ क्या, तर कतिपय बाध्यता परिस्थितिको कारणले गर्दा चाहेर पनि आउन सकिराखेको अवस्था हुँदैन। तर मेरो चाहिँ अर्को के थियो भने मैले आइटीको टेक्स्ट बुक पनि लेखाएको थिएँ क्लास 1 देखि 12 सम्मको। त्यसको पनि करिकुलमहरू टाइम टाइम सरकारले चेन्ज गरिरहँदाखेरि मैले अपडेट गरिरहनु पर्ने बाध्यता मेरो जिम्मेवारी पनि थियो। र त्यो पनि अनि अर्को चाहिँ मेरो मास्टर प्लानलाई चाहिँ कसरी म इम्प्लिमेन्ट गर्छु, बरु म नेपालमै गएर केही गरेर देखाउँछु भनेर मलाई एक किसिमको देशको मायाले पनि अलिकति डोर्याएर तानेर लिएर आएको हो कि नेपालमा चाहिँ।
कतै रवि लामिछाने अब चर्चाको शिखरमा हुनुहुन्छ, उहाँको सचिवालयमा बस्दा आफू पनि हाइलाइट भइन्छ भोलि भन्ने हिसाबले त त्यो भएन।
होइन, यो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको यो एकदमै पब्लिकली अनाउन्स भएको भ्याकेन्सी भएको थियो होइन, त्यसमा म आफै सेलेक्ट हुन्छु कि हुँदैन भन्ने म आफैलाई त्यो थिएन नि त विश्वास त। तर गर्दै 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 अब विभिन्न प्रक्रिया पार गर्दा गर्दै अन्तिममा म सेलेक्ट भइसके पछाडि चाहिँ अब चाहिँ मैले केही गर्न पाउँछु भन्ने त मलाई एउटा आश त भयो।
जस्तो आफ्नो पनि केही योजनाहरू सार्थक बनाउन सकिन्छ यहाँबाट भन्ने लाग्यो।
हजुर, थियो। हो हो,
त्यहाँ सरको आम्दानीको कुरा गर्नुपर्दा भनौँ न, अब यो पनि धेरैलाई लाग्न सक्छ, युकेमा के छ सर, कमाइ कस्तो हुँदो रहेछ, राम्रै थियो त्यहाँ, के थियो?
हजुर। यस्तो छ, अब विदेशमा तपाईँको कम्पेरेटिभली हिसाब गर्दा अनेस्टली भन्दाखेरि युके, युएसए, क्यानाडा भन्दा कम्पेरेटिभली सुन्नमा आए अनुसार तपाईँको अस्ट्रेलियामा कमाइ राम्रो छ भन्ने त हामी सबैले सुनेकै छौँ। युकेमा पनि पाउने, स्टर्लिङमा पाउने हो, हप्तै पछि तलब पाउने हो, त्यसमा मेहनत गऱ्यो भने जहाँ पनि पैसै हुन्छ। अब त्यहाँ मैले चाहिँ लकिली के छ भन्दाखेरि काम चाहिँ कलेजमा पढाउने पाएको भएर अलिकति मेरो पे स्केल पनि राम्रै थियो होइन, त्यसले गर्दाखेरि एउटा परिवार धान्नको लागि एकदम पर्याप्त रूपमा कमाइ थियो र केही कुराहरू सेभिङ पनि गर्न सकिने अवस्था थियो।
त्यहाँ के काम मुख्य चाहिँ यहाँको अब भन्नुभयो?
म नेटवर्क एडमिनिस्ट्रेटर थिएँ म कलेजमा र अलिकति एक्स्ट्रा टाइममा म पढाउँथेँ पनि।
सियुमा नियुक्त भइसके पश्चात यो के रहेछ सर, धेरैलाई चाहिँ लागेको छ होइन, यो एउटा नयाँ प्र्याक्टिस पनि हो।
हजुर
सचिवालय एउटा अब मन्त्रालय हाँकिसके पश्चात त त्यहाँ धेरै सचिव, सचिवालय आफ्ना विभिन्न भनौँ न के हुन्छन् कस्ता हुन्छन् त्यो चिन्नै गाह्रो पनि हुन्छ।
हजुर हजुर, हो
अब यो एउटा नयाँ प्र्याक्टिस, यसलाई चाहिँ यो के हुँदो रहेछ सर, यो सिइओ तपाईँले आफै पनि त्यहाँ झन्डै 9 महिना काम गर्नुभयो, यो के रहेछ सर, कसरी बुझ्ने?
हो, बस हजुर। यसलाई चाहिँ मैले चाहिँ कसरी बुझेको छु भन्दाखेरि तपाईँको अलिकति यो राजनीतिलाई पनि अलिक व्यवस्थित गर्नुपर्ने, एउटा इन्स्टिट्युसनल वेमा लिएर जानुपर्ने जरुरी चाहिँ मैले त्यहाँ गएपछि अनुभव गरेँ। किन भन्दाखेरि सधैँभरि तपाईँको के छ त भन्दाखेरि राजनीतिक पार्टीका सचिवहरू तिनै पार्टीमै योगदान दिएका मान्छेहरू नै माथि चढ्दै जाने, उनीहरूले नै मौका पाउँदै जाने, जो नजिकका हो भनौँ न एक किसिमले सिधा हिसाबले भन्दाखेरि होइन पाउने।
जो नजिकका छन् आसेपासेहरू भनौँ न, अझ उहाँहरूले पाउने पालो,
तर जो प्रतिभा भएका मान्छेहरू त छन् नि त पब्लिकमा पनि, क्षमता भएका दक्षता भएका, तर उहाँहरूले त त्यो अवसर त कहिले पनि नपाउने।
क्षमता दक्षता उहाँहरूको।
किनभने म त कुनै पनि राजनीतिक पार्टीसँग कहिले पनि जोडिएको मान्छे होइन, कहिले जोडिएकै थिइनँ आजसम्म। अनि मैले त्यहाँ अवसर पाउँदाखेरि एक किसिमको चाहिँ मलाई के लाग्यो भन्दा यो इन्स्टिट्युसनल, यो अर्गनाइजेसनल वेबाट चाहिँ एउटा पार्टी गयो भने त्यसमा नातावाद, कृपावाद, कसैको हैकमवाद नहुने भएन नि त। किनभने हामी त अब पब्लिकली छानिएर आएको मान्छे भइसके पछाडि त हाम्रो योजना अनुसार, कार्ययोजना अनुसारले काम गर्नलाई हामी छुट भयौँ होइन, हामीले काम गर्न पाउने भयौँ। त्यसले गर्दा के छ भन्दाखेरि तपाईँको एउटा सांसद भनेको त एउटा तपाईँको विधायिका होइन, व्यवस्थापिका, उसले त नियम ऐन नियम कानुन बनाउने मान्छे हो। उसले त डाइरेक्टली जनतासँग गएर तेरो पिरमर्का के छ होइन, कहाँनिर तँलाई अप्ठ्यारो परिरहेछ भनेर त उसले बुझ्ने मौका त उही बेला बेला गएको बेलामा मात्रै भेट हुने हो। तर भनेपछि जनताले खोज्ने कसलाई त भन्दा जसलाई भोट दिएर जितायो त्यो सांसदलाई खोज्छ नि त, कुनै मन्त्रीलाई खोज्न त सिंहदरबारमा आउँदैन जनता त। भनेपछि त्यति बेला चाहिँ के रहेछ भने सचिवालय भनेको चाहिँ एउटा ब्रिजको काम गर्दो रहेछ क्या, एउटा तपाईँको आफूले जिताएको सांसद र जनताको बिचमा चाहिँ एउटा मेडिएटरको काम, पुलको काम चाहिँ सचिवालयले गर्छ।
त्यो पुलको काम चाहिँ
त्यसमा चाहिँ एकदमै म खुसी पनि भएँ, मैले धेरै अनुभवहरू लिने मौका पनि पाएँ, जनताहरू पनि धेरै खुसी भएको महसुस हामीले गर्न पायौँ। त्यो हिसाबले चाहिँ तपाईँको पार्टीमा प्रत्येक सांसदकै सचिवालय हुनुपर्छ भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु र हुनैपर्छ, त्यो चाहिँ त्यो प्र्याक्टिस हामीले गर्नैपर्छ।
जस्तो मुख्यतया के काम हुन्थ्यो सर त्यहाँ? किन चाहिँ सिइओ चाहिएको रहेछ?
हजुर,
रविजीले चाहिँ सुरुवातमा उहाँले किन राख्नु भएको रहेछ?
यस्तो थियो, एउटा सचिवालय चाहिँ कस्तो हुँदो रहेछ भने एउटा सांसदलाई जनताले चुनेर पठाउँदै गर्दाखेरि उनीहरूलाई कुनै समस्या पऱ्यो, पिरमर्का पऱ्यो भने कसलाई गएर भन्ने त भन्दाखेरि पहुँच त डाइरेक्ट भएन। त्यसको लागि चाहिँ एउटा सचिवालय चाहिँ के हुँदो रहेछ भने पुलको रूपमा काम गर्दो रहेछ होइन। उनीहरूका दैनिक गुनासाका कुराहरू हुन्छन् होइन, सम्बन्धित अब निकायमा तपाईँको सरकारी निकायमा गयो काम भएन, कुनै योजनाका कुराहरू अलपत्र परे, अब कसलाई सुनाउने त, प्रेसर त दिनु पर्यो भनेपछि सांसद मार्फतै दिनु पर्यो। अब सांसद त जति बेला पनि उपलब्ध हुँदैन, त्यति बेला चाहिँ तपाईँको सचिवालयले चाहिँ ठुलो रोल हुँदो रहेछ क्या। त्यसले गर्दा रवि लामिछानेको सचिवालयमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि सञ्चालन भएका थिए, त्यसलाई पनि कन्टिन्युएसन दिनुपर्ने, सार्वजनिक सुनवाई 4-4 महिनामा गर्नुपर्ने, जनताका दैनिक गुनासाहरू पनि ट्याकल गर्नुपर्ने, आफ्नो हदले भ्याएसम्म आफ्नो तपाईँको भनौँ न त्यहाँनिर जति पनि सरकारी निकायहरूसँग हाम्रो संयन्त्र थियो होइन, त्यो पहुँच थियो, त्यसको आधारमा पनि रवि लामिछानेको सचिवालयबाट फलानु बोलेको भन्ने बित्तिकै उहाँहरूको हेर्ने दृष्टिकोण अलिकति फरक हुन्थ्यो कि उहाँले त्यसलाई अलिकति प्रायोरिटीको रूपमा काम गरिदिनुहुन्थ्यो। त्यति बेला जनताहरूले एकदमै राहत पाएको महसुस गर्थे। र जस्तै अब योजनाहरू हाल्नु पर्यो, अब तपाईँको आर्थिक वर्षमा योजना हाल्नु छ, अब कहाँ गएर हाल्ने त नि?
हो,
त्यति बेला सचिवालयमा आउने, ल मेरो त फलानाको बाटो पिच भएन, मेरो त खानेपानीको समस्या भयो, मलाई यहाँ पहिरो गएको छ
भनेको त्यो डाइरेक्ट रविज्यूसँग नजोडे पनि तपाईँले चाहिँ तपाईँसँग गुनासा राख्न सकियो जनताहरूले।
हो, मजाले। मेरो काम नै त्यही थियो, मेरो काम नै त्यही थियो। म जनताको घर घरमा पनि पुग्थेँ र जनताहरू सचिवालयमा पनि आउनुहुन्थ्यो क्या, त्यसरी चाहिँ हामीले काम गर्थ्यौँ।
ए भनेको मन्त्री अब सांसद भइसकेपछि उहाँहरू विधायिकाको काम एउटा उहाँहरूको भयो, उहाँहरूसँग भेट नहुँदा पनि अब साँच्चै एउटा हाम्रो माननीय नै उहाँ हो भन्ने किसिमले जनताहरूले चाहिँ जोडिने मौका चाहिँ पाउँथे।
हजुर, हो हो। होइन, अब धेरैजनाले त रवि लामिछानेको अनुहार देखेर पनि थाहा हुन्थ्यो माननीय को हो भन्ने कुरा, तर पनि हामीसँग आएर एकचोटि भेटिसके पछाडि चाहिँ जब उहाँहरूको काम हुन्थ्यो नि, अनि त्यस पछाडि ओहो रवि लामिछानेले मेरो काम गरिदियो, रवि सचिवालयले गर्नु भनेको अल्टिमेटली रवि लामिछानेले गर्नु हो क्या।
हो हो।
त्यसले गर्दाखेरि जनताहरू एकदमै खुसी प्रभावित।
त्यसपछि चितवन क्षेत्र नम्बर 2 मा यहाँ चाहिँ बस्दाखेरि जति समय बस्नुभयो के पाउनुभयो सर? त्यहाँ विभिन्न खालका बहसहरू, विभिन्न खालका टिका टिप्पणी, स्टन मात्रै भयो, रवि लामिछानेले त्यहाँ गएर स्टन बाहेक अरू काम गर्न सकेनन् भन्ने विभिन्न खालका बहसहरू आए, यहाँले पनि सुन्नुभएको होला।
हो,
वास्तविक के हो सर, त्यहाँको के छ अवस्था?
यस्तो छ, तपाईँको नेता हुन त्यति सजिलो कुरा होइन क्या। नेताले जनताको प्रत्येक समस्यालाई केही न केही हदसम्ममा सुनवाई गर्नै पर्ने हुन्छ। उहाँले गर्ने भनेकै सचिवालयले गर्ने हो, अन्य उहाँका टिमले गर्ने हो। उहाँले म सक्दिनँ, तेरो काम हुँदैन भन्न मिल्दैन क्या एउटा सांसदले। उहाँले ल म छु, म गर्छु भन्नै पर्छ। त्यसमा कतिपय कुराहरू 100% गर्न सकिएला, कतिपय कुरा सुरुवात गर्न सकिएला, कतिपय कुरा बिचसम्म पुर्याउन सकिएला, तर सुरुवात त गर्नु पर्यो नि। त्यसलाई इन्स्टन्ट भन्न मिल्दैन क्या। किनभने मान्छेले भन्ने बेलामा ए रविले स्टन्ट भन्यो, यो गर्यो त्यो गर्यो, महिलाहरूको लागि मात्रै चलायो, पुरुषका लागि चलाएन, यो गर्यो क्षणिक गर्यो, सिओ राख्यो 9 महिनामा निकाल्यो, त्यस्ता कुराहरू भनेका यी अनगोइङ कुराहरू हुन्। यी भनेका मान्छेहरूको चित्त कहिले पनि बुझ्दैन होइन। तर के छ भन्दाखेरि जब म आफै यहाँ साक्षी लाइभ छु नि त, मेरो मुखबाट भनेको छैन मिडियामा आइसक्यो तलब पाएन अरे, जागिर छोड्यो अरे, यो अरे त्यो अरे, काम गर्न सकेन अरे, निकाल्यो अरे, यस्ता हल्लाका पछाडि मिडियाहरू जबसम्म चलिरहन्छ नि भनेपछि मिडियामा पनि एउटा विश्वास गुम्दै जान्छ क्या। यस्ता कुरामा चाहिँ
त्यसमा सर यो के हो? ठ्याक्कै तपाईँले कुरा निकालिहाल्नुभयो, 9 महिना नपुग्दै सेवा सुविधा तलब पाएन, उहाँले काम पनि गर्न सक्नु भएन, सम्पादन पनि राम्रो भएन भन्ने खालका कुरा आए, यही हो त सेवा सुविधा?
अब यस्तो छ, यो कुरा भनेको हजुरहरूले चितवनको क्षेत्र नम्बर 2 मा गएर चितवनका क्षेत्र नम्बर 2 का जनतासँग बुझ्ने कुरा हो क्या, मसँग सोध्नुभन्दा पनि। किनभने म त एउटा सर्टेन होइन यो काम गर्नुपर्छ भनेर एउटा टिओआर दिएर गएको मान्छे हो, मैले त त्यही टिओआर अनुसारले काम गर्ने हो। त्यहाँका जनताहरू यति खुसी भएका छन् सचिवालयको कार्यदेखि कि त्यो जो कोहीले पनि गएर अनुभव गर्न सकिने कुराहरू हुन्छ होइन। त्यसले गर्दा के थियो भने मेरो 1 वर्षको सम्झौता थियो, तर मैले 9 महिनामा छोड्नुको कारण चाहिँ के थियो भने यो वैशाखमा तपाईँको सेसन सुरु पढाइको, मेरो छोरीको सेसन चाहिँ अब मैले चितवन लिएर जाने कि काठमाडौँमा लाने भन्ने कुरा गर्दाखेरि चाहिँ अब 3 महिना मात्रै बाँकी छ, त्यसले गर्दा बरु मिल्छ भने एकचोटि रिक्वेस्ट गरौँ न, त्यस पछाडि चाहिँ अनि बरु वैशाखदेखि नै सेसन यतै कन्टिन्यू गरौँ, 3 महिनाको लागि किन लिएर जाने बच्चा भन्ने खालको कुरा भयो। र उहाँहरूसँग समझदारीमै एक किसिमको राम्रो पोजिटिभ माहौलमै सरसल्लाह गरेरै छोडिएको। त्यस्तो तलब नपाएर छोडेको, काम गर्न नसकेर छोडेको भन्ने कुरा कुनै दिन हाम्रो रवि लामिछानेज्यूसँग तपाईँहरूको सम्पर्क गर्ने भयो कुनै दिन भने संवाद गर्दाखेरि यो कुराको जस्टिफिकेसन तपाईँले उहाँले पनि दिनुहुन्छ र चितवनको क्षेत्र नम्बर 2 मा गएर जनतासँग बुझ्नुभयो भने जनताले पनि दिनेछ।
संवाद गर्दा पनि हामी त्यसमा यो भनेको सबै भ्रम मात्रै थियो,
सबै भ्रम मात्रै हो, केही पनि सत्यता छैन।
तलब दिइन तिलब दिन नसकेपछि किन राख्नु पर्यो भन्ने खालका।
होइन, यस्तो छ, एउटा सिइओ भएर गइसके पछाडि तलब भनेको कहिले समयमा पाइयो होला, कहिले अलिकति ढिलो भयो होला, कहिले अलिकति थोरै पाइयो होला, कहिले कसरी म्यानेज गरियो होला, किनभने राजनीतिक पार्टीका आफ्नै हुन्छन् नि त बाध्यता परिस्थितिहरू होलान्। त्यसमा चाहिँ हामीले भित्रमा जब म तयार भएर सिइओ भएर जान्छु भनिसकेपछि मलाई तलब नदिए पनि मैले 1 वर्ष काम गर्नै पर्थ्यो क्या। त्यो मेरो नैतिकताले पनि र मेरो एउटा प्रोफेसनलिजमले पनि मैले त्यो कन्टिन्यू गर्नै पर्ने कुरा हो। तर त्यसले गर्दा तलब नपाएर मैले छोडेको भन्ने कुरा त कुनै एङ्गलबाट पनि सत्य छैन।
तर कतै अब युकेको सेवा सुविधा, त्यो भौतिकवादी त्यहाँको सुविधापन यहाँ आइसके पछाडि त्यो हुन सकेन, यहाँ किन बसिराख्नु पर्यो भन्ने किसिमले पनि जानुपर्ने बाध्यता त आइला आएन त्यस्तो।
होइन, कुनै पनि एङ्गलबाट होइन। अहिले पनि तपाईँको रवि लामिछानेसँग मेरो दाइ भाइको सम्बन्ध छ, उहाँलाई म दाइ नै भनेर बोलाउँछु। उहाँले मलाई बेला बेलामा फोन गरिरहनुहुन्छ। अहिले पनि चितवन गएर फर्किँदाखेरि उहाँले तपाईँलाई त जनताले साह्रै मिस गरिरहेछन्, साथीभाइले धेरै मिस गरिरहेछन्, साह्रै राम्रो काम गर्नुभएछ, मलाई एकदमै खुसी लाग्यो भनेर उहाँले मलाई पटक पटक स्याबासी पनि दिइरहनुहुन्छ। भनेपछि कसरी सम्बन्ध बिग्रेको हुन्छ? म गृह मन्त्रालयमा अस्ति भर्खर गृहमन्त्री हुँदाखेरि सँगै गएँ, उहाँसँग बसेँ, चिया कफी खाएँ, फोटो खिचेँ। सामाजिक सञ्जालमा धेरैले भनेका थिए सम्बन्ध बिग्रियो होला यसको भनेर, तर जब उहाँसँग भेटेरै मैले फोटोसोटो खिचेर सामाजिक सञ्जालमा हालिसके पछाडि सम्बन्ध बिग्रेको मान्छे किन भेट्न जान्छ र?
त्यसमा राजीनामा दिनुको पछाडि भनेको आफ्नो व्यक्तिगत पारिवारिक कारण हो, त्यो बाहेक अरू केही पनि होइन।
मेरो व्यक्तिगत र पारिवारिक कारण हो, त्यो बाहेक केही पनि होइन।
त्यसमा अब के गर्ने सोच छ सर? फेरि जोडिने मन छ कि वा अब के राजनीति गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई पनि?
होइन, यस्तो छ, अब तपाईँको जनताले पब्लिकमा गइसके पछाडि जनताले एउटा कोही माथि यदि भनौँ न आशा राख्छ भने उनीहरूले लौ सर तपाईँ पनि राजनीति गर्नुपर्यो, तपाईँ जस्तो मान्छे त देशको लागि चाहिन्छ भनेर उहाँहरूले भन्नु त्यो साधारण कुरा हो। अब भोलि देशले साँच्चीकै खोज्यो, आवश्यकता मेरो महसुस गर्यो, मेरो एक्सपर्टिज चाहिँ काहीँ न काहीँ इम्प्लिमेन्ट गर्नुपर्ने बेला आयो भने त म पनि किन पछि हटौँला र, त्यति बेला त सोचौँला नि फेरि।
जनताले इफोर्ट लगाइदियो भने पछाडि फर्किने।
हजुर, पछाडि यस्तो हो, अब किनभने तपाईँको कोसिस गर्ने हो देश बनाउने भनेर त्यत्रो तपाईँको विदेशबाट फर्किसके पछाडि देश बनाउने योजना छ नि त। फेरि योजना बिना म देश बनाउँछु राजनीति गर्छु भन्ने कुरा होइन क्या। मसँग त तपाईँको प्रमाणित गर्न सक्ने आधारहरू भएरै त बोल्छु नि, नत्र म यसरी स्टुडियोमा मिडियाको अगाडि किन यसरी हाकाहाकी बोल्न सक्थेँ होला र।
त्यसमा त्यो पार्टी चाहिँ कुन छ सर, साँच्चै देश र जनताका लागि बनाउने र तपाईँले अब चोइस गर्दाखेरि योमा गएर मलाई ठिक हुन्छ भन्ने त्यस्तो केही सोच्नु भएको छ?
अब यस्तो छ, म भनिहालेँ अघि नै, म आजसम्म कुनै पनि पार्टीको सदस्यता नलिएको मान्छे, तर रवि लामिछाने सचिवालयमा जोडिँदाखेरि चाहिँ मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य लिएको मान्छे हो फेरि, होइन। त्यसले गर्दा अब म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो अहिलेसम्म, जबसम्म मैले सदस्यता त्याग्दिनँ तबसम्म म त्यही पार्टीको हो। अब भोलि आवश्यकता अनुसारले राष्ट्रिय स्वतन्त्र पार्टी भयो भएन, तर देश त बनाउनै छ जसरी पनि। पार्टी भनेको त भोलि रहला नरहला होइन, हिजोको दिनमा कतिपय पार्टी आए गए, त्योसँग सरोकार हुँदैन क्या। तपाईँ हामी भनेको त तपाईँ एउटा मिडियाकर्मी, म एउटा देश बनाउने एउटा टेक्निकल मान्छे होइन, हामीले चाहना नराखिकन हामीले पहल नगरिकन त देश कसरी बन्छ र? चाहे जुनसुकै पार्टी होस् न, हामीले त जसरी पनि बनाउनै पर्नेछ नि त देश त, चाहे भोलि स्वतन्त्रमै गएर बनाउनु पर्ने आवश्यकता पनि आउन सक्ला, त्यो त भविष्यको कुरा त अहिले भन्न सकिँदैन नि।
जस्तो सम्भावना चाहिँ अब अन्य पार्टीभन्दा राजसपातिर चाहिँ,
अलिकति आशा लागेको पार्टी हो, किनभने त्यही पार्टीसँग सबैभन्दा पहिला पनि म जोडिएँ त्यही पार्टीसँग, त्यही पार्टीको सभापति अथवा पूर्व गृहमन्त्री रवि लामिछानेसँग धेरै सामिप्यता भयो। उहाँका केही भिजनहरू, देश बनाउने एउटा हुटुटी उहाँको जुन थियो त्यो प्रति अलिकति इम्प्रेस हुनु त स्वाभाविक हो एज अ सिइओ भएर काम गरिसके पछाडि।
तर राजसपाको बाटो के हो भन्ने कुरा त मुकुल ढकालले केही समय अगाडि हेर्नुहोस् त, त्यही कोर टिमभित्र बसेका एकजना व्यक्तिले छताछुल्ल पारिदिनु भयो। रवि लामिछानेलाई नैतिक धरातलमा बसेको त्यो प्रश्न पार्नलाई पनि उहाँले चेतावनी दिनुभएको छ केही समय अगाडि। यो सबै कुरा हेर्दा अब तपाईँले भन्नुभएको छ, तपाईँ पनि एउटा सचिवालयमा बसेर आउनुभएको हो, उहाँमाथिको कुनै मनमुटाव छैन, उहाँले गरेका कामहरू पनि जनताको नजरमा एउटा सही ट्र्याकमा छ भन्ने जसरी यहाँले भन्नुभयो, मुकुल ढकालको कुरालाई जनताले कसरी पत्याउने त्यसो भए?
यस्तो छ, उहाँ पार्टीको महामन्त्री हो, उहाँको पार्टी यो लेभलसम्म ल्याइपुर्याउनलाई ठुलो then हो होइन, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। उहाँले जनतासँग जानुभएको पनि हो, उहाँले प्रतिवेदनमा जे जति कुराहरू लेख्नु भएको छ त्यसमा म 90%, मोर देन 90% चाहिँ म सहमत छु, उहाँ सहमत छु होइन।
यहाँ पनि सहमत हुनुहुन्छ?
उहाँले गरेका राम्रा कुराहरू तपाईँको जनतामा गएर विभिन्न तपाईँको देशका ठाउँहरूमा गएर उहाँले जुन कलेक्सन गर्नुभयो त्यो जनता त म पनि हो नि त एउटा, भनेपछि त्यो जनताको भ्यू भनेको मेरो पनि भ्यू हो के हो, त्यसमा छ होइन।
वास्तविक जनताका भ्यू त्यो प्रतिवेदनमा छ।
तर के छ भने 90% सत्य छन्, 10% अलिकति कन्ट्रोभर्सी होला, त्यसलाई फेरि भोलि जस्टिफाई गर्नु पर्ला, भेरिफाई गर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँको अलिकति प्रस्तुति चाहिँ अलिकति इमेच्योर्ड हो कि भन्ने चाहिँ मलाई पर्सनली लाग्छ। तर म व्यक्तिगत रूपमा उहाँलाई नराम्रो भन्दिनँ,
पार्टीको प्रवक्ता भइसकेको व्यक्तिको त्यो प्रस्तुति चाहिँ जस्तो उहाँले यो आफू प्रधानमन्त्री बन्नका लागि रवि लामिछाने, स्वर्णिम वाग्लेहरू भारतलाई देश दिन पनि तयार थिए भन्ने किसिमका उहाँले जसरी बाहिर कन्ट्रोभर्सीका कुरा ल्याउनु भयो, अब यो चाहिँ वास्तविक हो कि भन्ने पनि पर्या हुनसक्छ जनतालाई।
व्यक्ति प्रस्तुति अलिकति मिलेन हो होइन।
यो कुरा चाहिँ के हो, यहाँले कसरी लिइरहनु भएको छ?
यस्तो छ, तपाईँको पार्टीको महामन्त्री भनेको त मिरर हो नि होइन। एउटा महामन्त्री भइसकेको मान्छेले यस्ता कुराहरू त पार्टीभित्र पो डिस्कस गरेर यसको समस्याको समाधान निकाल्नुपर्छ त, बाहिर पब्लिकली मिडियामा डाइरेक्टली जाने कुरा होइन नि। कतिपय कुराहरू त पार्टीभित्रका कुराहरू अनुशासनका दायराभित्र पनि पर्छन्, कतिपय कुरा एउटा प्राइभेसीका कुराहरू पनि हुन्छन्, किनभने एउटा राजनीतिक पार्टी चलाउँदै गर्दा विभिन्न कुराहरू त्यसमा तिगडमबाजी पनि लाउनु पर्ने हुन्छ। पार्टी भनेको त्यति सजिलै देखेको अनुसारले तपाईँको स्मुथली चल्दैन नि त। त्यस्ता कुराहरूमा के छ भने उहाँलाई मनमा कुनै त्यस्तो थियो भने उहाँले पार्टीभित्र केन्द्रीय समितिको त बैठक बस्थ्यो होइन, एउटा स्टेरिङ कमिटीकै पनि बैठक बस्थ्यो, आफ्ना कुरालाई त प्रष्टसँग राख्न सक्ने मान्छे पनि हो। भनेपछि त्यहीँ राखेर के हो त, दुधको दुध पानीको पानी गरौँ न त, त्यति गर्दा पनि तपाईँहरूले यदि मान्नु भएन यो कुरालाई अनि चाहिँ म पब्लिकमा लान्छु है भनेर चेतावनी दिन सक्नु पर्थ्यो पर्दैन थियो?
तर उहाँ त पट्टी बाँधेर मुखमा पट्टी लगाएर बस्नुभयो हेर्नुहोस्,
त्यो त राम्रो भएन नि। किनभने जब एउटा रवि
पार्टीले बोल्नै दिँदैन, पार्टीले राम्रा कुरा सहनै सक्दैन भन्ने किसिमको उहाँको धारणा थियो।
होइन, त्यस्तो त कुनै हालतले पनि हुँदैन, किनभने केन्द्रीय सदस्यहरू जति थिए 99% त उहाँको विपक्षमा थिए नि त। आखिर ती सबै काँचा थिए त, ती सबै अपरिपक्व थिए त, त्यत्तिकै त केन्द्रीय सदस्य भएका थिएनन् होला होइन। मैले भने नि मुकुल ढकाल मान्छे आफैमा राम्रो होला नराम्रो होला, म व्यक्तिगत रूपमा उहाँसँग मेरो धेरै राम्रो सम्बन्ध छ र उहाँ विद्वताको हिसाबले एउटा विद्वान मान्छे पनि हो, डाक्टर भइसकेको मान्छे हो होइन।
डाक्टर हो उहाँ।
उहाँ त्यत्रो तपाईँको त्यो राजकोटमा अस्पताल बनाउँदा उहाँको त्यत्रो then, अहिले पनि तपाईँको विधानहरू जति पनि यो मस्यौदाहरू बनाउनमा उहाँको ठुलो then हुन्छ। उहाँले पार्टीलाई यो लेभलसम्म ल्याउन धेरै कन्ट्रिब्युसन गरेको मान्छे हो। तर के छ भने अझै पनि म के भन्छु भने एउटा पार्टीको महामन्त्री जस्तो मान्छे जो भनेको त सभापतिभन्दा त दोस्रो दर्जाको मान्छे हो नि त, उहाँले त पार्टीभित्रै अन्तर्विरोध गर्न सक्नु पर्थ्यो नि त। अन्तर्विरोध त कहिले पनि गर्नु भएन, डाइरेक्ट मिडियामा आउनुभयो, प्रस्तुति गलत भयो क्या। उहाँको सम्पूर्ण कुराहरू ठिक छ, 90% त म आफै पनि सपोर्टर छु, तर उहाँको प्रस्तुतिकरणले गर्दाखेरि चाहिँ उहाँ अलिकति अल्पमतमा र असजिलोमा पर्नु
तर उहाँले एउटा कुरा के भन्नुभयो भने अब बरु हामी नयाँ शक्तिसँग मिल्न तयार हुनुपर्छ, बालेन शाहहरूसँग बरु उहाँहरूसँगको सहकार्य अगाडि बढाउन सकिन्छ, भोलि नभए हामी विवेकशील साझाको यात्रातिर जान सक्छौँ, हामी पनि विलय हुन्छौँ भन्नु उहाँको सत्यता सही हो नि
होइन। यस्तो छ, उहाँले आफ्नो दृष्टिकोण हो उहाँको त्यो होइन, उहाँले आफ्नो पर्सनल राय ओपिनियन त राख्न पाउनुहुन्छ नि त,
होइन? आज जनताको पनि नजरमा उहाँ त जानुभयो, 32-33 जिल्ला उहाँ घुम्नुभयो, उहाँबाट ल्याएका प्रतिवेदन त केही त जनतालाई त्यो पनि लाग्या हुनसक्छ नि
घुम्नुभयो हो। तर यस्तो नि त, एकपक्षीय कुरा मात्रै सुनेर हुँदैन क्या। मिडियाले के गर्नु पर्यो भने महामन्त्रीले यो कुरा राखिरहँदाखेरि पार्टीको धारणा के हो त भन्ने कुरा पार्टीसँग गएर कसैले इन्टरभ्यू लिएछ त अहिलेसम्म? पार्टीको आधिकारिक धारणाको त कसैले बुझेको छैन त। भनेपछि एउटा मात्रै मान्छेले बोलेको कुरा सुनेर
होइन? पार्टीले त गजेडी हुन्, गजेडीका कुरा के सुन्ने, रोडमा आएका कुरा के सुन्ने भन्ने पार्टीका धारणा त आए बाहिर।
होइन, त्यो त यस्तो हो, तपाईँले मलाई यदि व्यक्तिगत आक्षेप लाउनुहुन्छ र यदि त्यो व्यक्तिगत आक्षेपमा सत्यता छैन भने मैले तपाईँलाई जे नाम संज्ञा दिएर पनि पुकारौँला, त्यो आफ्नो छ
हेर्नुहोस् त, संज्ञा चाहिँ अब त्यो पार्टीले यो दिइदिए पछाडि अब के सोध्ने त पार्टीलाई के धारणा माग्ने भन्ने कुरा पनि बाहिर आयो।
होइन। तर त्यो जुन शब्दको चयनहरू भयो मैले पनि मिडियामा देखेँ, त्यो गलत हो। त्यसरी व्यक्तिलाई कहिले पनि व्यक्तिगत लान्छना लाउनु हुँदैन कि, यो त संस्थागत कुरा हो नि त, व्यक्तिगत कुरा होइन नि।
सुन्नु भएको थिएन यहाँले पनि? सडकमा बोल्नेहरूको के सुन्ने, उहाँको के सत्यता छ भन्ने त पार्टीको एउटा जिम्मेवार व्यक्तिहरूले बाहिर भनेकै कुरा हो।
त्यो अलिकति अपरिपक्वता हो।
अब सर यो जस्तो पार्टीका नेता, अझ त्यो माथि पनि पूर्व गृहमन्त्री रवि लामिछानेको एउटा सिइओ भएर काम गरिरहँदाखेरि इफोर्ट, दबाब भनौँ न, सहनशीलता त्यो कस्तो हुँदो रहेछ, त्यो कसरी चाहिँ सहन सकिँदो रहेछ, कतिको सहज कतिको असहज के रहेछ सर?
होइन, म चाहिँ
कहिले दबाब आयो कहिले?
त्यो त अब कुरा गरी साध्य छैन। हेर्नु, म जब स्टार्टिङमा सिओ भएर गएँ त्यति बेलै तपाईँको त्यो महिलाको ब्लू बसहरू होइन, त्यस पछाडि तपाईँको यो स्वास्थ्य शिविरका कुराहरू अनि एम्बुलेन्सका कुराहरू, फलानुले दियो अरे, यो वैधानिक छैन अरे भन्ने कुराहरू, यति धेरै प्रेसर भयो कि सुरुका दिनहरूमा त म त यो भार थाम्न सक्दिनँ होला भन्ने खालको मलाई एक किसिमले राति बिहानका तपाईँको 4-5 बजीदेखि रातिका 12 बजीसम्म त्यतिकै प्रेसरमा हुन्थेँ। तर पनि अब यत्रो पब्लिकली थाहा पाइसकेँ म रवि लामिछानेको सिओ भएर गएको भनेपछि अब मैले यस्ता साना कुरामा हिम्मत हारेँ भने त भोलि मलाई त मान्छेले त फेलियर भन्छन्। केही त गरौँ, सकेकोसम्म गर्छु, जतिसम्म टोलरेट गर्न सक्छु गर्छु, जुन दिन म साह्रै सक्दिनँ अनि बरु म सभापतिज्यूलाई लो अब चाहिँ मैले कुनै एङ्गलबाट पनि नसक्ने भएँ भनेर म बिदा माग्छु भन्ने खालको मनस्थितिमासम्म पुगिसकेको थिएँ क्या। तर सत्य भनेको त सधैँ जित हुन्छ नि त, सत्यको त असत्यको बाटोमा लागेको भए पो म एन्सर दिन नसकुँला, तर म त एउटा सर्टेन टिओआर लिएर गएको, एउटा सत्यको पक्षमा भएको एउटा टेक्निकल मान्छे, पब्लिकले छानेर पठाएको मान्छे त म डराउनु पर्ने त कुनै एङ्गलबाट थिएन। कतिपय त्रुटिहरू भए, किनभने व्यवहार त नयाँ कुरा थियो, सम्पूर्णको लागि नयाँ थियो, सचिवालय नयाँ थियो, कार्यक्रमहरू नयाँ थिए, कतिपय कानुनी कुराहरूमा हामी चुकेका पनि थियौँ होइन, कतिपय प्रशासनिक कुराहरूमा पनि हामी अप्ठ्यारोमा थियौँ। तर त्यो सबै कुराहरू भनेको त आपसी समझदारीमा र त्यसलाई कसरी बाटो फुकाउँदै लिएर जाने भन्ने कुरामा त सकियो नि त, त्यो त सबै सफल भयो नि त आखिरी।
जस्तो यहाँलाई के लाग्छ आफूले अब एक वर्षको जुन सम्झौता थियो तर 9 महिनामै राजीनामा दिनुपर्ने स्थिति आयो, यद्यपि पारिवारिक कारण यहाँले भनिसक्नु भएको छ, के लाग्यो अब आफू चाहिँ कहिलेकाहीँ बाहिर लाग्न सक्छ, फेलर भइसके पछाडि उहाँले राजीनामा दिएर जानुभएको रहेछ, काम गर्न सक्नु भएन भन्ने कुरा पनि आउन सक्छ, के लाग्यो आफूलाई?
हजुर हजुर होइन, यस्तो हो, पब्लिकली देख्दाखेरि पब्लिकले सुन्ने सधैँभरि मिडियाको कुरा हो। मैले अघि पनि भने, मिडियाले जब कुनै व्यक्तिको विषयमा केही कुरा लेख्दैछ बोल्दैछ भने म त जिउँदैछु नि त, आखिरी मेरो हो सम्पर्क, मेरो सम्पर्क नम्बर त छ, हजुरले पनि मलाई सामाजिक सञ्जालबाटै सम्पर्क गरेर बोलाउनु भएको हो।
त्यो भर्जन चाहिँ के हो?
एक वचन ल सर यस्तो यस्तो कुराहरू सुनियो, के सत्य छ त भनेर एकचोटि मलाई सोद्धा पाप लाग्थ्यो। यसरी व्यक्तिगत तरिकाले आखिरी मेरो त व्यक्तिगत लान्छना लाग्यो नि त यसमा त मेरो परिवारहरू होलान्, समाजहरू होलान्, मेरा छरछिमेकीहरू होलान् होइन, लागिरहेछ नि त।
हो, जुन ट्याग चाहिँ अहिलेसम्म पनि त्यो लागिरह्यो,
भनेपछि यस्ता कुराहरूमा फेरि के छ भने म फेरि मिडियामा गएर ए फलानाले मलाई यसो भन्यो, ढिस्कानाले गर्दा यसो भन्यो भनेर म हिँड्ने खालको लेभलको मान्छे पनि होइन नि त। म त एउटा बौद्धिक सर्कलको एउटा पढे लेखेको त्यतिसम्म त बुझ्न सक्ने मान्छे हो। यो कुरा त भोलि पब्लिकमा गएर थाहा पाउने कुरा होइन, अथवा चितवनका साथीभाइलाई सोद्धाखेरि थाहा पाइने कुरा, अथवा तपाईँको पार्टीकै प्रमुख सचिवालयमा गएर तलबको पाए कि पाएन भनेर बुझ्दाखेरि बुझिने कुरा भइसके पछाडि अब म मिडियाको पछि लागेर चाहिँ विरोध गर्दै हिँड्ने त मेरो इज्जतले पनि दिँदैन नि त। त्योसम्म त म त्यति त अनुशासित छु के,
त्यसो भए सत्य के हो त्यो सत्य नै हुन्छ, त्यो एक दिन देखिन्छ, त्यो बारम्बार भनिरहनु पर्दैन भन्ने।
त्यो सत्य नै हुन्छ एक्ज्याक्टली। त्यो त एनी टाइम देखिन्छ, एनी टाइम।
अब रवि लामिछानेको जुन टिम छ, सचिवालय टिम वा कोर टिमका कुराहरू पनि विगतमा पनि आए, करोडौँका त्यो पैसा माग्ने कुरा मन्त्री बन्नका लागि विभिन्न खालका कन्ट्रोभर्सी बारम्बार आइरहे।
हजुर हो
यो टिममा बसेर काम गर्दा चाहिँ कतिको सहज हुँदो रहेछ सर? जस्तो भनौँ न सचिवालयभित्रै पनि अन्य सचिवहरू पनि हुनुहुन्छ, उहाँको निजी सचिवदेखि लिएर अन्य उहाँसँगै बसिरहने साथीभाइ अब थुप्रो हुनुहुन्छ, उहाँहरूबाट के असहयोग, असहजता वा टिममै बस्न नसक्ने स्थिति पनि आउने अवस्था आयो कहिले?
हो होइन, त्योभन्दा पनि कस्तो भने म त एउटा सर्टेन काम गर्न गएको मान्छे, मैले राजनीति हेर्ने होइन, मैले कुनै पनि राजनीतिमा मेरो हस्तक्षेप पनि हुँदैन थियो। मैले कुनै राय सल्लाह सुझाव मैले दिन सक्थेँ, किनभने पब्लिकले यस्तो भन्दैछ है, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर मैले बारम्बार उहाँहरूलाई चाहिँ भन्थेँ त्यो कुरामा चाहिँ। तर अलिकति चाहिँ सत्यता कुरा के हो भने को टिममा जहिले पनि विज्ञको टिम हुनुपर्छ के, एउटा जोसुकै चाहे नेता होस् चाहे कुनै मन्त्र होस् आफ्नो क्षेत्रको।
एक्सपर्ट हरेक क्षेत्र आफ्नो क्षेत्रका
तर यहाँ चाहिँ बाहिरबाट देख्दाखेरि चाहिँ अलिकति के देखियो भने उहाँको कोर टिममा अलिक बढी मिडियाकर्मी, हिजो मिडियाकर्मी भएको नाताले न्युज 24 ग्यालेक्सीमा काम गर्दाखेरिका साथीहरू हुन त फेरि मेरो IT field हो, मेरा साथी नै आइटीका छन् नि त, अरू सेक्टरका त मेरा छैनन्।
ठ्याक्कै
भनेपछि मैले कुनै काम थालेँ भने मैले सबभन्दा पहिला त तिनै साथीहरूलाई नै जम्मा गर्छु। भनेपछि मेरो पनि कोर टिम भोलि त्यही आइटीकै प्रोफेसनलहरू हुन्छन् होइन। त्यो भएर पनि उहाँको कोर टिममा त्यो मिडियाकर्मीहरू बढी देखिएका हुन् होइन। तर उहाँले चाहिँ अब अलिकति चाहिँ अन्य क्षेत्रका पनि विज्ञहरूलाई चाहिँ समावेश गरेर कोर टिम बनाउनु भयो भने अझ सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो चाहिँ मलाई मेरो व्यक्तिगत ओपिनियन चाहिँ मेरो त्यो हो।
देशको मूल समस्या अहिले दुईवटा प्रमुख छ। एउटा विदेश पलायनको स्थिति, युवाहरूमा +2 पास गर्ने बित्तिकै अब त एसई दिने बित्तिकै पनि विदेश जाने, अर्को भ्रष्टाचारले यति गिजोलियो मुलुक, एक अर्कालाई आरोप प्रत्यारोप लाउने र भ्रष्टाचारलाई जति सकिन्छ उन्मुक्ति दिने प्रयास अहिले राजनीतिक दलबाट हुँदैछ सर। अब यो न्यूनीकरण भ्रष्टाचारको विषय त्यस पछाडि आउँला हामी वैदेशिक पलायनको विषय। सुरुवातमा भ्रष्टाचारलाई न्यूनीकरण गर्न सक्ने उपाय छ? हाम्रै पालामा छ, तपाईँ हाम्रो पालामा हुन सक्छ?
न्यूनीकरण मात्रै होइन, जरो उखेल्न सकिन्छ हाम्रै पालामा।
जरो उखल्न सकिने हाम्रै पालामा सम्भव छ यिनै नेताहरूबाट?
यदि कसैले चाहना राख्यो भने मलाई बोलाउनु, कसैले भ्रष्टाचार शून्य बनाएर देखाइदियो भन्नुभयो भने म मेरो एक्सपर्टिज युज गरेर विभिन्न टुलहरूको त प्रयोग गर्नै पर्छ होइन। त्यो टुल प्रयोग गरेर विदिन अ इयर एक वर्षभित्रमा जिरो बनाएर देखाउन सकिनछ भने यो स्टुडियोमा आएर यो मान्छेले गफ लायो भन्नु होला। अब कसरी भन्नुहुन्छ तपाईँले? त्यसको पनि म अलिकति तपाईँलाई भनिदिन्छु भ्रष्टाचार कसरी हुन्छ। म एउटा सेवाग्राही, तपाईँ एउटा सेवा दिने संस्था। जबसम्म हामी दुईजनाको फिजिकल भेटघाट हुन्छ अनि नै तपाईँको करप्सनको कुरा आउँछ। हामी दुईजनाको फिजिकल्ली भेटघाटै नहुने गरेर कुनै एउटा यस्तो सिस्टम डेभलप गरिदिनुहोस् अनि भ्रष्टाचार कहाँबाट हुन्छ, पैसाको लेनदेन कसरी सम्भव हुन्छ, तपाईँ मलाई आफै बताउनु त ल। जस्तै ल फर इक्जाम्पल तपाईँलाई एउटा केही चिज चाहियो, ल पासपोर्ट चाहियो अथवा कुनै चिज चाहियो, तपाईँको सिटिजन चार्टर, नागरिक बडापत्र मोबाइलमा एप्लिकेसन बनाउन सकिन्छ होइन। त्यसलाई तपाईँको सिस्टम ड्रिभन तरिकाले ल यो तपाईँको पासपोर्ट बनाउनको लागि चाहिँ यो यो डकुमेन्ट तैँले ठिक पार्नु पर्यो अथवा त्यसलाई होइन अपलोड गरिदिए अथवा फिजिकल्ली ल्याएर कसै मार्फत दिए। किनभने अहिले त हाम्रो हुलाकलाई पनि एक्टिभ गर्नुपर्ने जरुरी देखेको छु कि मैले। म त युके बसेर आएको, युकेको तपाईँको जिपी त त्यहाँको त यस्तो थियो कि सम्पूर्ण कामहरू हुलाक मार्फत हुन्थ्यो कि। भनेपछि तपाईँले डकुमेन्टहरूलाई सुरक्षित रूपमा रजिस्टर गरेर पठाइदिनु न, अनि तपाईँको शुल्क त अहिले त यत्रा पेमेन्टका गेटवेहरू छन्, तिर्दिनु, बायोमेट्रिक दिइदिनु, अनि तपाईँ त्यहाँ किन जानु पर्यो, किन जाने व्यवस्था गरिदिनु पर्यो? भनेपछि त यो नचाहेको त किन भन्दाखेरि भेटघाट भएन भने त करप्सनको कुरा हुँदैन,
त्यसपछि अवसर नै हामी आफै दिइरहेछौँ,
अवसर दिइरहेछौँ त। यसलाई त चाहने हो भने मैले त भने नि एक वर्षभित्रमा यदि सिस्टमलाई हामीले अटोमेटेड तरिकाले सिस्टमले यदि ड्रिभन गर्न सक्यो भने त भ्रष्टाचार जिरो शून्य हुन्छ के, न्यूनीकरण मात्रै होइन।
त्यसपछि त्यहाँबाट हुँदैन भन्ने ग्यारेन्टी चाहिँ के हुन्छ? फेरि भौतिक रूपमा भेट्नुपर्छ, त्यहाँबाट पनि काम हुन्छ तर भौतिक रूपमा पनि भेट्नुपर्छ।
हो, विडम्बना त यही छ नि।
काम त अड्क्यो नि, त्यहाँ काम हुँदैन,
तपाईँको के छ भन्दाखेरि अहिले पनि सरकारले चाहेर पनि, किनभने सिस्टम आइटीमा यो त सबैभन्दा हेर्ने हो भने त आइटीबाट सुरु हुने हो भने त सबै कुराहरू त होइन, त्यसमा बजेट बढाउनु पर्यो, त्यसमा लगानी गर्नु पर्यो, एप्लिकेसनहरू डेभलप गर्नु पर्यो, डेटा सेन्टरहरू बनाउनु पर्यो, कति छ कति छ क्या त्यस्ता कामहरू गर्नुपर्ने हामीले। तर खर्च चाहिँ हुन्छ कहाँ हुन्छ भन्दा कहाँ हुन्छ कहाँ हुन्छ क्या, बजेट चाहिँ सकिरहेछ तर बाल्लोमा पानी हाले जस्तो छुट्याइन्छ।
बजेट पनि छुट्याइन्छ, खर्च पनि भइरहेछ।
तर कस्तो छ भने तपाईँको आइटीमा त्यसरी थोरै थोरै त्यो पिनट्सहरू त्यो छरेर हुँदैन क्या, एउटा अलिकति दृढ खालको योजना बनाउनु पर्यो अनि त्यस पछाडि त्यसमा लगानी गर्नु पर्यो। तपाईँको यो अरू सम्पूर्ण चिजलाई छोडेर ल यो 5 वर्षभित्र चाहिँ हामी आइटीलाई मात्रै इनेबल गरेर चाहिँ एउटा भ्रष्टाचार शून्य खालको देश बनाऊ भनेर यदि चाहना गर्ने हो भने अरू अरू विकासका कामलाई पनि कन्टिन्यू गरौँला। तर यो दुनियाँ तलब भत्ता यो मिटिङ यो अगडम बगडम कति छ होला खर्च अहिले देख्नु भएको छ नि होइन। यस्ता खर्चलाई अलिकति कटौती गरेर तपाईँको आइटीमा धेरै खर्च गर्नु पनि पर्दैन के, आइटीको टुलहरू त अहिले धेरै सस्तो भइसकेको छ नि त, त्यसलाई मात्रै इम्प्लिमेन्ट गर्नलाई अलिकति दृढ शक्ति भएको मान्छे यदि आउँछ भने भ्रष्टाचार जिरो हुन्छ।
राज्यको दृष्टिकोण के छ यो आइटीतर्फ भनौँ न, ध्यान जान सकेको छ हाम्रा यी नेताहरू भनौँ?
खालि के छ भन्दाखेरि सुरक्षाको इस्यु देखाउने, हेर्नु कुनै पनि कुराहरू गऱ्यो भने सुरक्षाको कुरा गर्नुहुन्छ होइन।
सुरक्षा छैन त्यहाँ, सूचना चुहावट हुन्छ,
किनभने तपाईँको के छ भने 99.9% सेक्योर्ड हो क्या सिस्टम भनेको, तर 100% कहिले पनि हुँदैन। IT भनेको 100% सेक्योर कहिले बनाउन सकिँदैन के। अब त्यसमा पनि त व्यवस्था नभएको त होइन नि त। तर तपाईँको 5 दिन लाग्ने काम यदि तपाईँको 5 घन्टामा सकिँदैछ भने 0.001%लाई त हामी टोलरेट गर्न सक्छौँ नि त। त्यो काममा लाग्नु पऱ्यो क्या हामी लाग्दाखेरि, त्यसमा अलिकति ध्यान गएको छैन क्या सरकारको।
राज्यले नचाहेर कि गर्नै नखोजेर?
त्यो मेरो विषयमा अब बुझ्न त पक्कै पनि बुझ्नै भएको छ होला, किनभने देश विदेशको भ्रमण गरिरहनुहुन्छ उहाँहरूले, त्यहाँका सिस्टमहरू त पक्कै देखिरहनु भएको छ होला होइन, सबै आइटीमा छ आधारित।
त्यहाँ पनि जम्मै आइटीमा छ अहिलेको होइन?
भनेपछि अलिकति उहाँहरूलाई केही इन्टरनल प्रेसर पो हो कि बा, आफ्ना कार्यकर्ता नेता मन्त्रीहरूको केही प्रेसरले गर्दा अहिले चाहिँ सिस्टम हाली नहालौँ है, त्यसबाट फेरि अलिकति गाह्रो होला भन्ने तरिकाले पो प्रेसर दिएको हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ लाग्नको लागि चाहिँ।
त्यसमा उहाँहरूले भविष्य सोच्नु भएको छ आफ्नो पनि।
सायदै सोच्नु भयो होला।
अब यो वैदेशिक यो विदेशको ट्रेन सर, यहाँ पनि युके बस्नुभयो, त्यहाँको अवस्था जस्तो त्यहाँ जाँदा रोक छ पैसाको भन्ने धारणा चाहिँ भइसक्यो कि अहिले त्यहाँ टिप्न मात्रै जाने हो भन्ने छ।
हजुर,
अब यसलाई रोक्न सकिन्छ?
यस्तो छ। अब सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने किन विदेश गइरहेछन् त युवाहरू भन्ने कुरा पहिला बुझ्नु पऱ्यो कि। त्यसलाई न्यूनीकरण निराकरण गर्न सक्यो भने त त्यो जानेको क्रम त रोकिन्छ नि त। जस्तै तपाईँको अब रोजगारी मान्छे अहिले पढ्यो, एउटा ब्याचलर गर्यो, ल +2 नै गर्यो, ब्याचलर गर्यो, मास्टर्स गर्यो, रोजगारी कहाँ त? रोजगार खोइ? रोजगार हुनको लागि के चाहियो त? कल कारखानाहरू चाहिए। खोइ कल कारखाना कहाँ गर्ने त? काम गर्ने ठाउँ चाहिँ कहाँ त? इन्डस्ट्री त चाहियो नि त। IT मात्रै एउटा यस्तो सेक्टर हो कि जहाँ चाहिँ आउटसोर्सिङ कम्पनीहरू विदेशबाट टन्नै आएर नेपालमा नेपालीहरूलाई काम दिएर गइरहेछन्। अहिले IT पढ्ने मान्छेहरू चाहिँ फेरि तपाईँको रोजगारविहीन भएर बस्नुपर्ने अवस्था छैन है फेरि। त्यसमा चाहिँ तपाईँको 90% IT पढेका एउटा मान्छेहरू ग्रेजुएटहरू छन्, उनीहरूले काम पाइरहेछन्।
इन्टरनल रूपमा उहाँहरूको काम
उहाँहरूको त अहिले आउटसोर्स कम्पनीहरूले उनीहरूलाई इन्टरनल्ली घरैमा बसेर पनि गर्न सक्ने अवस्थाहरू छ। तर अन्यको हकमा के छ भने काहीँ भ्याकेन्सी अनाउन्स भयो, अब तपाईँको के छ, मास्टर्स गरेको छ, +2मा अप्लाई गर्नुपर्ने अवस्था आइपरेछ क्या, किनभने त्यो लेभलको त भ्याकेन्सी हुँदैन जहाँ पनि होइन। एक त रोजगारीकै लिमिट भयो, अर्को कुरा भनेको आफ्नो लेभलको रोजगारी पाइँदैन। फेरि अर्को कुरा के छ भन्दाखेरि हामीले विद्यार्थीहरूले पनि बुझ्नुपर्ने कुरा, म त मास्टर्स होल्डर हो नि, म कहाँ त्यति पैसामा काम गर्छु, मेरो त स्टार्टिङ नै 50,000 हुनुपर्छ भन्ने खालको एउटा जुन दिमाग छ नि होइन।
डिमान्ड त्यो आफ्नै
किनभने अब विदेशमा गयो भने तपाईँको जुनसुकै लेभलको काम गरेर पनि तपाईँको 2-3 लाख रुपियाँ महिनामा कमाइछ भनेपछि नेपालमा पनि म त मास्टर्स गरेको 50,000 त स्टार्टिङ हुनु पनि पर्छ, किनभने बेसिक निड्स फुलफिल गर्नको लागि त्यति पैसा जरुरी पनि छ फेरि होइन। तर पनि के छ भन्दाखेरि हामीले इन्ट्री गर्नको बेलामा चाहिँ अनुभव त हुँदैन, भनेपछि अनुभव त लिने हो नि त, अनि पो आफूले गरेको कामको डिमान्ड आफूले जेनेरेट गर्दै गर्ने हो। मलाई यति पैसा चाहिन्छ है भनेर त आफूले काम गरेर देखाउनु पर्यो, अनि त्यस पछाडि होइन बल्ल तपाईँले फुलफिल गरिदिने हो नि त।
सिकाइको अनुभव त
त्यो कुरा पनि हो। अनि अर्को कुरा भनेको यो तडक भडकको जीवनशैली अहिले जुन देखिरहनु भएको छ, अब सँगैका साथी विदेश गयो होइन, अब उनीहरूको त्यहाँ लवाइ खवाइ रहन रीतिरिवाज सहन अब हुन्छ नि, अब पुरा पार्कमा गएको छ, तपाईँको बिचमा गएको छ, फोटो खिचेको छ राम्रो राम्रो, तर उनीहरूले एक्चुअली के काम गर्छन् भन्ने कुराको फोटो कसैले हाल्छ सामाजिक सञ्जालमा?
सञ्जालको जमाना छ,
खालि के मात्रै हाल्छन् भने पार्कमा घुम्न गएको, अनि बिच साइडमा घुम्न गएको, रेस्टुरेन्टमा गएको, खाएको पिएको रमाइलो गरेको मात्रै फोटोहरू आउँछ सामाजिक सञ्जालमा। तर यथार्थ के त, के काम गरिरहेछन् त उनीहरूले? त्यो काम राखिसकेपछि मान्छे आधा विदेश जान बन्द हुन्छ। मैले फेरि कामलाई नराम्रो भन्न खोजेको होइन, किनभने कामको त्यहाँ के छ त इज्जत छ क्या विदेशमा चाहिँ। तपाईँले इभन भाँडै मान्नुभयो, झाडु नै लाउनु भयो भने एउटा इज्जत पाइन्छ नि। म तपाईँलाई एउटा अनुभव सुनाउँछु। म स्टार्टिङमा जाँदाखेरि कलेजमा म दिउँसो काम गर्थेँ, बिहान बेलुका म रेस्टुरेन्टमा काम गर्थेँ। म सेतो ड्रेस लाएर, सेफको ड्रेस लाएर बाहिरबाट बिनको ब्याग फालेर आउँदै गर्दा त्यहाँको ब्रिटिसले "Oh look look, chef is coming" भन्यो। गर्व लाग्यो क्या होइन, भनेपछि इज्जत रहेछ नि त।
सेफले पनि त्यो काम गर्छ।
भाँडै माझेर तपाईँको सेतो ड्रेस लाउँदाखेरि उसले सेफको संज्ञा दियो भनेपछि इज्जत त रहेछ नि त, कामको इज्जत छ क्या त्यहाँ। भनेपछि नेपालमा चाहिँ के छ भने यो सानो काम भनेपछि यो सानो काम गर्नु हुँदैन।
यो बाध्यता भयो नि त सर, अब हाम्रो त बाध्यता नै
होइन होइन, यस्तो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि हामीले प्र्याक्टिस गर्नु न त
त्यही श्रमको सम्मान यो देशमा हुन सकेन।
हो, हेर्ने दृष्टिकोण बदल्नु पर्यो के, काम बदल्ने होइन, हेर्ने दृष्टिकोण चाहिँ बदल्नु पर्यो पहिला। अनि तपाईँको अर्को कुरा के छ भन्दाखेरि अब विदेशमा गएपछि चाहिँ सबै कुराको फुलफिल हुन्छ भन्छन्, तर वास्तवमा तपाईँको +2 गरेर विदेश जाने जुन चलन छ नि अहिले मेच्योर्ड नै भएको हुँदैन क्या। म चाहिँ पर्सनल्ली मेरो अनुभवले के भन्छु भने ब्याचलर नगरी भर्सक बिहा गरेर डिपेन्डेन्टलाई पनि लिएर विदेश जान पाइयो भने एकजनाको पैसाले कमाइले तपाईँको पढ्नलाई पुर्याइयो, अरू खर्च मेन्टेन गरियो भने अर्कोको कमाइ अलिकति सेभिङ गर्न सकिएला कि। किनभने विदेश भनेको लामो समयसम्म बस्न जाने ठाउँ होइन नि त, त्यहाँ त केही अनुभव लिन, त्यहाँको विकासहरू हेर्नलाई होइन, केही दुई चार पैसा कमाउनलाई, आखिरी फर्केर आउने त आफ्नै माटो हो नि, आफ्नै बाबुआमा हो नि त, आफ्नै परिवारहरू चाहिन्छ नि त। त्यही भनेर त म पनि फर्केर आएँ, नत्र म त्यहाँको रातो पासपोर्ट लिएर अहिले विदेशै बसिरहेको हुन्थेँ। सरकारले सम्पूर्ण सुख सुविधा दिन्थ्यो, बच्चालाई फ्रीमा पढाइदिन्थ्यो, काम नभएको बेला अनइम्प्लोइमेन्ट बेनिफिट पाउँथेँ, नेसनल इन्सुरेन्सले सम्पूर्ण हेल्थ सेक्टर कभर गरिदिन्थ्यो, बस्नलाई घर दिन्थ्यो, त्योभन्दा सुविधा के हुन्थ्यो होइन। तर त्यो होइन नि, देशको माटो राष्ट्रियता भन्ने कुरा अहिले प्रत्येक विदेशमा भएका नेपालीलाई तपाईँले सोध्नु, तिमीहरूको भित्र अन्तरात्मामा के छ भन्यो भने 99%ले मलाई नेपालमै जान मन छ तर म बाध्यताले विदेशी भूमिमा छु भन्छ।
तर अब हाम्रा नाराहरू छन् नि, सुखी नेपाली समृद्ध नेपाल, यो नारा नारामा मात्रै सीमित रहने
हजुर, होइन, हुँदैन। किन भन्नुहुन्छ भने यति सजिलो छ समृद्ध नेपाल बनाउनलाई। समृद्ध नेपाल हुने बित्तिकै नेपालीहरू सुखी हुन्छन्। जस्तै तपाईँलाई म दुई तिनवटा मात्रै, लामो हुन्छ यो डिस्कस गऱ्यो भने, तर छोटकरीमा भन्छु। सबभन्दा हाम्रो सम्भावना भएको भनेको जलविद्युत, हाइड्रो, होइन, प्रमुख सम्भावना।
प्रमुख अहिले सम्भावना बोकेको।
अहिले तर हाइड्रोलाई खालि बिजुलीको विकास मात्रै हेरिएको छ क्या, बिजुली उत्पादन मात्रै होइन क्या समृद्ध भनेको। त्यो बिजुलीको युटिलाइजेसन केमा गर्ने त? अहिले त इलेक्ट्रिक भेहिकलहरू बढिरहेछन्, खोइ इलेक्ट्रिक ट्रेन, खोइ तपाईँको एउटा ताप्लेजुङमा उत्पादन भएको कुनै पनि चिजबिजहरू, ल इलाममा उत्पादन भएको घिउ तपाईँको विदिन 4-5 आवर्समा काठमाडौँ आइपुग्ने व्यवस्था खोइ? त्यहाँ भएका तरकारीहरू जुन तपाईँको भेडेटा राजारानीमा तरकारीको खानी भनिन्छ, त्यहाँ उत्पादन भएको तरकारी हामीले खान पाउँछौँ काठमाडौँमा? आखिरी तपाईँको 3-4 घन्टामा बुलेट ट्रेन, तपाईँको इलेक्ट्रिक ट्रेन चलाइदिन पायो भने त्यो त यहाँ आइपुग्थ्यो होला नि त। अर्ग्यानिक पनि खान पाउँथ्यो होला, सस्तोमा पनि खान पाउँथ्यो होला। त्यस्तै तपाईँको क्रिप्टो भन्ने सुन्नु भएको छ होला, क्रिप्टो माइनिङ, किनभने त्यो इलिगल भन्छन् मान्छेले, तर क्रिप्टो हाम्रो लागि गर्ने होइन के, जो क्रिप्टो कम्पनीहरू छ उनीहरूको लागि माइनिङ गरेर दिने, त्यसको लागि हाइड्रो चाहिन्छ र कुलिङ चाहिन्छ, चिसो। हाम्रो त हिमालय हिमाल भएको देश हो नि, र हाम्रो हाइड्रोहरू कहाँ हुन्छ प्रायः हेर्नु त, तिनै पहाड तिनै हिमालको खोचहरूमा हुन्छ। त्यहाँबाट हाइड्रो बिजुली उत्पादन गर्नुहोस्, त्यहाँ ठुल्ठुलो डेटा सेन्टर राखिदिनुहोस्, विदेशीले लगानी गर्छन् होइन, क्रिप्टो माइनिङ गर्छन्, त्यसबाट तपाईँको डलरहरू आम्दानी हुन्छ हेर्नु होइन। भनेपछि बिजुलीलाई अन्य क्षेत्रमा पनि युटिलाइज गर्नु पर्यो। त्यस्तै तपाईँको अर्को भनेको हाम्रो पर्यटन होइन, पर्यटन क्षेत्र हो। अब पर्यटनलाई तपाईँले एकछिनको लागि मिडल इस्टका कन्ट्रीहरू त्यहाँ के छ मान्छे, केही छ, केही सौन्दर्यता छ प्राकृतिक छैन नि, तर के छ ट्रान्जिट बनाएका छन् क्या। जति पनि इन्टरनेसनल फ्लाइटमा जानेहरू ट्रान्जिट कहाँ गर्छन् भन्दा प्रायः मिडल इस्टमा गर्छ, त्यहाँबाट इन्कम जेनेरेट गरेको छ। नेपालमा बनाऊँ न दुई चारवटा इन्टरनेसनल एयरपोर्ट बनाऊँ, ट्रान्जिट बनाऊँ, माउन्टेन फ्लाइट बनाउनु न, एकछिन ट्रान्जिट गर्नलाई आधा घन्टाको फ्लाइट हो नि, तपाईँको 10,000 रुपियाँ लिन पाइन्छ नि। उता लुम्बिनीमा लिएर जानु, तपाईँको अरू के भन्छ अरे यो धार्मिक पर्यटन, योगा गर्नु, ध्यान गराउनु, यस्तो प्राकृतिक सौन्दर्यले भरेको देश छ, त्यस्ता प्याकेजहरू ल्याउन कति सुन्दर छ नि त।
तर यहाँ त खालि भाषण र नारामा मात्रै सीमित हुन्छ नि सर।
अब यो ठुलो कुरो होइन नि त। फेरि तपाईँको पोखरा इन्टरनेसनल एयरपोर्ट छ।
यो किन नेतृत्वले योतर्फ उहाँहरूको ध्यान नगए हो, वा उहाँहरूसँग विज्ञ नभएर हो, उहाँहरूसँग तपाईँहरू जस्तो व्यक्तिको एउटा सपोर्ट नभएर हो, के कारणले चाहिँ उहाँहरू यो गर्न सकिने अवस्था छैन?
अब यो कस्तो भने एउटा दृढ शक्ति, अलिकति भिजन भएको नेताहरू।
उहाँहरूसँग विज्ञ हुनुहुन्छ, उहाँहरूका आशय भनौँ न वरपर त विज्ञहरू उहाँले राख्नु भएको छ विभिन्न ठाउँका।
तर तपाईँको जब यो बहुदलीय व्यवस्था आयो नि, त्यस पछाडि तपाईँले हेर्नुभयो भने, विकासक्रम हेर्नुभयो भने, हिजो पञ्चायती व्यवस्था हुँदाखेरि स्थापना भएका कल कारखानाहरू छन् एउटा,
कौडीका भाउमा तिनीहरू निजीकरण गरियो, आज बन्द भए।
त्यो मात्रै होइन, तपाईँको गोरखकाली टायरको टायर, बाँसबारी छाला जुत्ताको जुत्ता होइन, भ्रिकुटी पेपर त नोट बनाउनलाई प्रयोग गरिन्थ्यो विदेशमा लगेर, बुटोल धागो, हेटौँडा सिमेन्ट, जनकपुर चुरोट, यस्ता चिजलाई चाहिँ टाट पल्टाएर बन्द गर्ने, अनि तपाईँको वैदेशिक कम्पनीहरूलाई चाहिँ त्यसकै रिप्लेसमेन्टमा ल्याएर अनि उनीहरूलाई चाहिँ बढावा दिने, यही हो त विकास गर्ने मोडल देशको।
हेर्नुहोस् त, विश्वका चर्चित
खोइ त त्यहाँको रोपवे खोइ कहाँ गयो? यहीँ चोबारको सिमेन्ट फ्याक्ट्री खोइ? अहिले पनि तपाईँको त गैँडा छाप के भन्छ अरे सिमेन्टको भाउ हेर्नु, भ्यालु हेर्नु, चुरोट पछि सूर्य टोबाको आयो। मैले सूर्य टोबाकोलाई विरोध गरेको होइन, आउनुपर्छ, जति पनि खुला गर्नुपर्छ, तर भएकालाई त संरक्षित गर्नु पऱ्यो नि त।
प्रतिस्पर्धा गर्नुपर्छ, आउनुहोस्,
भएकालाई चाहिँ के, भएकालाई चाहिँ निमिट्यान्न पार्ने, अनि त्यस पछाडि नयाँ नयाँ कुराहरूलाई चाहिँ बढावा दिने, अनि कसरी देशमा रोजगारीको अवस्था वातावरण सिर्जना हुन्छ त? हुँदैन नि त कुनै पनि एङ्गलबाट। तपाईँको अहिले हेर्नु, नेपालबाट एक्सपोर्ट हुने चिजहरूमा अदुवा भयो, अलैँची भयो होइन, मरिचहरू भए, सुपारीहरू भए, कपासहरू भए, गेडागुडीहरू, दालहरू भए होइन, पस्मिना यी गार्मेन्टका कुराहरू भए, लेदरका कुराहरू भए, लेदर वेयरका, यी कुराहरूको एउटा इन्डस्ट्री तपाईँले देख्नु भएको छ कहीँ? इलाममा उत्पादन हुन्छ अलिकति अदुवा अलैँचीहरू, त्यस पछाडि तपाईँको सुपारी उत्पादन हुन्छ, अनि भारत जान्छ हेर्नु है इलिगल वेबाट, अनि भारतबाट हामी फेरि त्योभन्दा डबल पैसा तिरेर फेरि हामी कन्जम्सन गर्छौँ, प्याकिङ गरेर ल्याउँ।
त्यो प्याकिङ गरेर दामका साथ आउँछ।
खोइ त भिजन छ नि त। आइटीमा यत्रो मैले अघि भने तपाईँलाई, आइटीमा मात्रै तपाईँले हेर्नुभयो कति अर्ब कि खर्बको त तपाईँको रेभेन्यू त आइटीबाट आएको भन्ने कुरा त मिडियाबाट आइरहेछ नि त। त्यस्ता चिजलाई दिउँ न, लगानी नै हुँदैन, सबै विदेशबाटै उनीहरूकै कम्पनीले लगानी गर्ने हुन्छ क्या, हामीले लगानी गर्नु पर्दैन, हामीले प्लेटफर्म मात्रै दिने हो क्या। बिजुली दिउँ, आइटीलाई चाहिने भनेको त बिजुली हो, ठाउँ दिउँ होइन, अलिकति केही प्रमोट गरिदिउँ, ट्याक्सेसनको कुराहरूमा अलिकति हेरिदिउँ, अनि पो हुन्छ। अब यहाँ तपाईँले हेर्नुहुन्छ नि व्यापारीहरू कसरी मारमा परेछन्। तपाईँले कुनै पनि चिजमा ल अब भनौँ न, तपाईँले सामान कसैलाई बेच्नुभयो, मैले मानिलिएँ तपाईँलाई 100 रुपियाँको सामान बेचेँ हो, 13% भ्याट मैले तिरिसकेको हुन्छु महिनाको अन्तिममा, 25% इन्कम ट्याक्स, 25 35 भनौँ 36 भनौँ न, इन्कम ट्याक्स 25% एउटा व्यापारीले इन्कम ट्याक्स तिर्छ, कति भयो 38%, कसले गयो सरकारलाई। भनेपछि तपाईँको बिना लगानीको पार्टनर को भयो तपाईँको बिजनेसको? सरकार भयो कि भएन? 38% त उसले मुनाफा खाइरहेछ नि, होइन?
दिनु परिरहेछ।
उसको त लगानी जिरो छ, तर तपाईँको कसैले पैसा फस्यो अथवा तपाईँलाई काहीँ समस्या पऱ्यो भने तपाईँको बारेमा सरकार बोलिदिन्छ? तपाईँको त 38% तपाईँले तिरेको पैसाबाट उसले तपाईँलाई के सेवा दिन्छ, के सुविधा दिन्छ? खोइ वाणिज्य अदालत खोइ।
त्यसमा सर अब हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो भिजनरी नेता अहिलेसम्म हामीले पाउन सकेनौँ। अब यो बिचमा जसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा जसरी चुलिएको छ, वास्तविक अब उहाँ चाहिँ एउटा नेतृत्वमा पुगेपछि साँच्चै यी सम्पूर्ण कुराहरूको शीघ्र कार्यान्वयन हुन्छ कि भन्ने आशा छ। यहाँलाई चाहिँ के लाग्छ सर, बालेन शाहलाई यहाँले कसरी बुझ्नु भएको छ, यो बिचमा कसरी बुझ्नु,
यस्तो छ, बालेन शाह आफैमा एउटा क्यापेबल मान्छे हो, लिडर हो, तर के छ भने पार्टी भनेको व्यक्तिले चल्ने कुरा होइन रहेछ क्या। मैले पनि पहिला के सोच्थेँ भने एउटा व्यक्ति भयो भने त पार्टी चलिहाल्छ नि भन्थेँ, तर पार्टी भनेको काठमाडौँको एकजना मेयर र काठमाडौँ तपाईँको यो मेट्रोपोलिटन सिटी मात्रै, महानगर मात्रै त देश होइन नि त। देश भनेको त ओलाङचुङ गोलालाई पनि हेर्नु पऱ्यो, माथि तपाईँको के छ त भन्दाखेरि दार्चुलालाई पनि हेर्नु पऱ्यो, तराईको गर्मी पनि भएको हुनु पऱ्यो, पहाडको जाडो पनि थेगेको हुनु पऱ्यो क्या। भनेपछि एकजना व्यक्तिले सुरुवात गर्न सक्छ, तर छोटो समयमा पार्टी बनाएर म यस्तो तरिकाले कायापलट गर्छु भनेर चाहना राखेर हुँदैन के। भनेपछि कस्तो छ भने पार्टी मात्रै धेरै खोलेर देशको विकास हुने होइन, यिनै भएका पार्टीभित्रै बसेर पनि त धेरै कामहरू गर्न सकिन्छ। तपाईँको 2046 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि आज कति वर्ष भयो, पार्टी त छ नि त। अनुभव भनेको हामीले के अनुभव लिएका छौँ त?
कति आए कति गए कति हराए,
कति आयो होइन, अहिले भएका पनि त छन् नि। तर के छ त भन्दाखेरि अब एउटाको ढाकछोप अर्कोले गर्ने, अर्कोको ढाकछोप अर्कोले गर्ने, अनि त्यसपछि म त कुटे जस्तो गर भन्ने, म थापे जस्तो गर्छु भन्ने, रोए जस्तो गर्छु भन्ने, त्यसरी कतिन्जेल चल्छ त नि देश। नेता चाहिएको छ होइन। रवि लामिछाने पनि क्यापेबल मान्छे हो, इभन तपाईँको राप्रपामा भएका राजेन्द्र लिङ्गदेनदेखि लिएर रविन्द्र मिश्र पनि क्यापेबलै मान्छे हो। भिजन नभएका मान्छे त कोही पनि छैनन् नि। तपाईँको केपी ओलीलाई हेर्नुभयो भने यतिका वर्षसम्म तपाईँको राज गर्नुभएको, उहाँसँग के भिजन छैन? शेरबहादुर देउवा उहाँको मिसेस आर्जुसँग के भिजन छैन? कुन पार्टीसँग भिजन छैन? कुन पार्टीसँग नेता छैनन् भन्नु त?
तर उहाँहरूलाई अहिले खुल्ला रूपमा चुनौती बालेन शाहले जसरी दिनुभएको छ, काठमाडौँमा उहाँले देखाउनु भएको छ, अब त्यसलाई चाहिँ अलिक फरक ढङ्गले जनताले हेरेको स्थिति छ, यसलाई चाहिँ केही लिन सकिन्छ कि भन्ने।
होइन, यस्तो छ, यसमा चाहिँ के छ भने तपाईँको युवा भनेको जोस जाँगरै बेग्लै हुँदो रहेछ क्या। म पनि लगभग तपाईँको 45-46 वर्ष पुगेँ। अब म त्यो जुन लेभलको ममा थियो नि, अब चाहिँ म के छ भन्दाखेरि तपाईँलाई गाइड गर्न सक्छु, तर म फिल्डमा खटिएर गएर काम गर्न चाहिँ अलिकति फिजिकल्ली सक्दिनँ कि जस्तो म आफैलाई अनुभव हुन थालिसकेँ क्या। भनेपछि देश हाँक्ने भनेको लगभग मेरो विचारमा 25 देखि लिएर 50 वर्षभित्रकाले चाहिँ त्यो, किनभने त्यो इनर्जी के त्यो हुन्छ नि त्यो मान्छेको एउटा, त्यसले गर्दाखेरि चाहिँ 50-60 कटिसके पछाडि चाहिँ हुन त युवा नेता भन्ने चलन 50 वर्ष कटेकालाई छ होइन।
60 वर्ष पनि युवा नेता।
त्योभन्दा पनि के छ भन्दाखेरि अलिकति, तर के छ भने फेरि सल्लाहकार जुन माथिबाट, किनभने अब इमेच्योर मान्छेहरू जो आला काँटा काँचा मान्छेहरू छन् उनीहरूलाई त त्यो लेभलको नलेज त हुँदैन, जुनुन चाहिँ हुन्छ, तर कहिलेकाहीँ ट्र्याकभन्दा बाहिर, जस्तै अघि मुकुल ढकालको कुरा गर्नुभयो यहाँले, उहाँलाई पनि अलिकति ट्र्याकमा राख्न सक्ने मान्छे भएर उहाँलाई अलिकति ल है भाइ यो चाहिँ राम्रो यो चाहिँ नराम्रो भनिदिएको थियो भने उहाँले धेरै राम्रो काम गर्न सक्ने मान्छे थियो नि त। भनेपछि यहाँ पनि के चाहियो भन्दाखेरि गाइडेन्स चाहियो, अभिभावक भूमिका बस्नु पर्यो उहाँहरू, र अहिलेका युवाहरूलाई चाहिँ मौका दिनुभयो भने देश विदेश खारिएर आएका छन् क्या। अहिले त नेपालमा पनि मान्छेहरू एक से एक छन्, तपाईँले कुन चाहिँ सेक्टरमा को मान्छे भेट्नुहुन्न भन्नु त, जो पनि भेटिन्छ नि अहिले त।
हस् सर, हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
दर्शकबिन, आजको कार्यक्रम राजनैतिक उत्तरदायित्वमा हामीसँग हुनुहुन्थ्यो हेमन्त बराल। उहाँ रवि लामिछानेको सचिवालयमा पूर्व सिइओका रूपमा कार्यरत हुनुहुन्थ्यो र अहिले उहाँ बीबी होल्डिङ्सको सिओओका रूपमा कार्यरत रहनु भएको छ। उहाँसँग गरिएको कुराकानी डिबेट बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।